साल 6 महिना 23 गतेको घटना छ। यो बर्दिवास नगरपालिका वार्ड नम्बर 5 टुटेश्वर जङ्गलमा लोकमार्गबाट 2 किलोमिटरभित्र जाने सडकमा एउटा नाम थरवत्तर नखुलेको 20-22 वर्षको महिला मृत अवस्थामा फेला परेको हुन्छ। यो विषयमा आज चाहिँ हामी पत्रकार सम्मेलन गर्दैछौँ। यो विषयमा हामी चाहिँ यो अभियुक्तलाई चाहिँ आज पक्राउ गरेर सार्वजनिक गर्दैछौँ। घटना हुँदाखेरि हाम्रो यहाँबाट जिल्लाबाट जिल्लाको प्रमुख प्रहरी उपरीक्षक नकुल पोखरेल सर र बर्दिवासबाट जीएसआर खट्नुभएको थियो। सँगसँगै हामीले कुकुर पनि प्रयोग गरेर अनुसन्धान चाहिँ थालेका थियौँ। अनि यो सोधपुछ गर्दै जाँदाखेरि एक दिन अगाडि केही स्थानीय व्यक्तिहरूलाई यिनले चाहिँ देखेको रहेछ, एउटा केटासँग चाहिँ देखेको रहेछ यिनलाई। त्यो हामीलाई त्यो क्लु भयो, त्यो क्लु र त्यसपछि त्यहाँ भएका वरिपरि भएका सिसिटिभीहरू र सँगसँगै हामी उसका अब पछि फोन नम्बर पनि आउँछ, यिनीहरूलाई हामी यिनको मद्दतबाट आज हामी यिनलाई पक्राउ गर्न सफल भएका छौँ। दुई दिनपछि, घटनाको दुई दिनपछि यसको शनाखत हुन्छ। घटना 23 गतेको हुन्छ, 28 गते भने 4-5 दिनपछि नै शनाखत हुन्छ। यिनको शनाखत भइसकेपछि जाहेरी आउँछ। जाहेरीमा पनि यो जुन मान्छे यो महिलासँग घुम्या हुन्छ, त्यहाँ गएको हुन्छ, यिनको उसमा हुन्छ र अनुसन्धानले पनि यिनीले देखाएको हो। र यो मान्छे चाहिँ तपाईँको कहाँको रहेछ भन्दाखेरि जिल्ला सर्लाही यो चकरघाटा गाउँपालिका वार्ड नम्बर चकरघाटा वार्ड नम्बर 9 खोरिया गाउँको छ यो। मन्दीप कुमार यादव, अन्दाजी वर्ष 25को मन्दीप कुमार यादव, यिनलाई हामी चाहिँ सार्वजनिक गर्दैछौँ। अब यो घटना के भएको रहेछ भन्दाखेरि यो मृतक र तपाईँको यो मन्दीप कुमार यादव यिनीहरू 4-5 कक्षादेखिकै साथी रहेछ, पढ्दाखेरिकै साथी हो यिनीहरू। पढ्दै जाँदाखेरि के हुन्छ त, यिनीहरूको बिचमा प्रेम सम्बन्ध हुन्छ। प्रेम चाहिँ के हुन्छ, अब बिहे गर्नेमा परिणत हुन्छ। बिहे गर्नको लागि अब गर्ने गर्ने कुराहरू हुन्छ र बिहे एकअर्कासँग गर्छु भनेर यिनीहरू टुटेश्वर मन्दिरमा जान्छ, त्यहाँ बच्चा बन्धन गर्छ। बिहे एकअर्कासँग नै गर्ने हो, यत्रो लामो हाम्रो प्रेम सम्बन्ध भयो भनेर फर्किँदाखेरि त्यही विषयमा यिनीहरू विवाद पर्छ। फर्किँदाखेरि त्यही विषयमा यिनीहरू विवाद पर्छ। कस्तो विवाद भन्दाखेरि तपाईँको अब हामी कहाँको चलन कस्तो हो भन्दाखेरि केटी पक्षबाट केटा पक्ष कहाँ जाने यहाँको चलन छ। अब यिनीहरूको प्रेम झाँगिँदै गएपछि त्यहाँ अब के हुन्छ भन्दाखेरि केटा पक्षबाट चाहिँ केटी कहाँ आउनुपर्छ भनेर यो विषयमा विवाद परेको देखिन्छ। यो विषयमा विवाद हुँदाखेरि अब यिनीहरू अब केटीले चाहिँ अलिकता जिस्केर हो कि चाहिँ अलिकता यसो हातले चाहिँ हिर्काएको भन्छ यिनले, कन्फेस गर्छ यिनले। अब त्यसपछि यसले त्यो कुरालाई यसले सिरियस रूपमा लिन्छ। सिरियस रूपमा लिएर यसले पनि हिर्काउन खोज्छ र यसको हातमा चाहिँ बाला लगाएको हुन्छ। त्यो बालाले चाहिँ त्यो लाग्न गएको भन्छ, पछाडिको भागमा लाग्न गएको भन्छ। लागेपछि तत्कालै बेहोस हुन्छ। बेहोस भएपछि अब के गरौँ कसो गरौँ अब यसले चाहिँ भनेपछि अब यसले त्यहाँ एउटा डोरी पाउँछ। त्यो डोरीले चाहिँ यसको घाँटी कसेर यसले त्यहीँको नालामा यसले चाहिँ के गर्छ, फालेर आफू चाहिँ भाग्छ। घटनाक्रम यही हुन्छ।